नवलपरासी पूर्वको गैँडाकोट नगरपालिका 10 सिस्नेपुल स्थित पूर्व पश्चिम राजमार्गमा आइतबार साँझ भएको सवारी दुर्घटनामा ट्रक चालकसहित दुईजनाको मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय रजहरका अनुसार गैँडाकोटबाट कावसतीतर्फ जाँदै गरेको ना 5 ख 8417 नम्बरको ट्रकले विपरीत दिशाबाट आउँदै गरेको लु 55 प 3134 नम्बरको स्कुटरलाई ठक्कर दिएपछि ट्रक अनियन्त्रित भई पल्टिएको हो। ट्रक पल्टिँदा स्कुटरमा सवार व्यक्ति र ट्रक चालक दुवैजनालाई च्यापिएको अवस्थामा फेला पारिएको थियो। घटनाको जानकारी पाए लगत्तै इलाका प्रहरी कार्यालयका निरीक्षक सुदीप भण्डारीको कमान्डमा 10 जना र जिल्ला प्रहरी कार्यालय नवलपुरका डिएसपी मधु नेपालको कमान्डमा 15 जनाको टोली उद्धारमा खटिएको थियो। स्कुटरको डिक्कीमा फेला परेको बिलबुकका आधारमा मृतक स्कुटर चालक नवलपुर कावसती नगरपालिका 3 का 52 वर्षीय दलबहादुर विक भएको खुलेको छ। यस्तै ट्रकमा फेला परेको चालक अनुमति पत्र लाइसेन्स अनुसार मृतक चालक जिल्ला बारा परवानीपुर गाउँपालिका 1 का 35 वर्षीय रिजवान मिया भएको पाइएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वका डिएसपी मधु नेपालले जानकारी दिनुभएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।